कप्तान शुभमन गिलको कीर्तिमानी दोहोरो शतकमा इङ्ल्यान्ड विरुद्ध 5 मध्ये दोस्रो टेस्टको पहिलो पालोमा भारतले 587 रन बनाएको छ। 5 विकेटको नोक्सानीमा 310 रनबाट दोस्रो दिनको खेल सुरु गरेको पाहुना टोली भारतले 587 रन बनाउँदा सबै विकेट गुमाएको हो। यो खेलमा 25 वर्षीय कप्तान गिलले रेकर्डको वर्षा नै गरे। उनले 387 बल खेलेर 30 चौका र 3 छक्का सहित 269 रनको इनिङ्स खेले। उनी इङ्ल्यान्डमा दोहोरो टेस्ट शतक बनाउने पहिलो एसियाली र सर्वाधिक रन बनाउने पहिलो भारतीय कप्तान पनि बने। गिलले सन् 1990मा मोहम्मद अजहरुद्दिनले बनाएको 179 रनको कीर्तिमान तोडेका हुन्। साथै उनी इङ्ल्यान्डमा टेस्ट खेलमा सर्वाधिक रन बनाउने भारतीय खेलाडी पनि बनेका छन्। यसअघि सन् 1979मा द ओभलमा सुनिल गावस्करले 221 रनको कीर्तिमान भङ्ग गरेका हुन्। यो भारतीय खेलाडीद्वारा बनाइएको 50औं दोहोरो शतक पनि हो। विराट कोहलीले 7 पटक दोहोरो शतक हानेका छन्। गिल टेस्ट कप्तानका रूपमा दोहोरो शतक बनाउने पाँचौं भारतीय खेलाडी बनेका छन्। यसअघि विराट कोहली, सचिन तेन्दुलकर, एमएस धोनी, गावस्कर र मन्सुर अली खान पटौदीले कप्तानका रूपमा दोहोरो शतक बनाएका छन्। गिल टेस्ट र एक दिवसीय दुवैमा दोहोरो शतक बनाउने चौथो भारतीय खेलाडी पनि बनेका छन्। यसअघि यो उपलब्धि रोहित शर्मा, सचिन तेन्दुलकर र वीरेन्द्र सेहवागको नाममा मात्र रहेको छ। जवाफमा इङ्ल्यान्डले 3 विकेट गुमाएर 77 रन बनाउँदा दोस्रो दिनको खेल सकिएको छ।